नर्वेमा कसरी आउन मिल्छ एज अ वर्कर अथवा वर्क पर्मिटमा? मलाई एकदमै धेरै आउने प्रश्न यही नै हो र म यो प्रश्नको अलिकति विस्तृत उत्तर दिन्छु है त। नर्वेमा आउने तिनवटा तरिका हुन्छ। पहिलो तरिका भनेको तपाईँ कुनै युरोपियन देशको नागरिक हुनुहुन्छ अथवा तपाईँ यस्तो देशको नागरिक हुनुहुन्छ जसको चाहिँ नर्वेसँग सम्झौता छ, डाइरेक्ट आउन मिल्ने र यहाँ आएर काम गर्न मिल्ने सम्झौता छ भने तपाईँ आउन पाउने हुनुभयो। अब त्यो हामी नेपालीहरूको लागि त त्यो आउट भइहाल्यो होइन त्यो अप्सन। सेकेन्ड अप्सन भनेको चाहिँ स्किल्ड वर्कर भिजा। त्यो भनेको तपाईँको पढाइ रिलेटेड जति पनि जब हुन्छ सबै जब चाहिँ स्किल्ड वर्करमा पर्छ, हाइली क्वालिफाइड इन्डिभिजुअलको रूपमा। त्यो तपाईँको क्वालिफिकेसन्स चाहिँ डिप्लोमादेखि डिप्लोमा, ब्याचलर्स, मास्टर्स, पिएचडी, यो यति तपाईँले कुनै पनि विषयमा गर्नुभएको छ र त्यही विषय रिलेटेड तपाईँले जब खोज्नुहुन्छ नर्वेमा र जब पाउनुहुन्छ भने तपाईँले स्किल्ड वर्कर भिजा पाउनुहुन्छ। अनि त्यो स्किल्ड वर्कर भिजा पाइसकेपछि तपाईँले 3 वर्षपछि पिआर पनि एप्लाई गर्न मिल्छ, 6 वर्षपछि सिटिजनसिप एप्लाई गर्न पनि मिल्छ है त। थर्ड अप्सन भनेको चाहिँ नर्वेले सिजनल वर्कर बोलाउँछ, तर सबै कुरामा बोलाउँदैन। यहाँनिर चाहिँ धेरै स्क्याम भइरहेछ, यो पोइन्टमा चाहिँ धेरै स्क्याम भइरहेछ नेपालीलाई। सिजनल वर्कर कस्तो भन्दाखेरि नर्वेमा एभ्री इयर अथवा अलमोस्ट एनुअली भनौँ, बाई एनुअली भनौँ होइन, शेर्पाजहरूलाई लिएर आउँछ क्या यो यहाँको हाइकिङ ट्रेल्सलाई रिपेयर गर्नको लागि। नर्वेको म्याक्सिमम् हाइकिङ ट्रेल्स चाहिँ शेर्पाजहरूले बनाउनु भएको हो नेपालको, जहाँ घुम्न गए पनि शेर्पाज लेखेको काहीँ न काहीँ देखिन्छ। अनि अर्को भनेको चाहिँ टुरिज्म इन्डस्ट्रीमा जस्तै राफ्टिङ गराउनको लागि होइन, राफ्टिङ हुन्छ कि नर्वेको याइलो भन्ने ठाउँमा चाहिँ राफ्टिङ गराउँछ, त्यहाँ चाहिँ नेपालीहरू लिएर आइरहेको हुन्छ कि गराउनलाई सिजनल रूपमा, त्यसमा पनि नेपालीहरू आउनुहुन्छ। अब त्यो टुरिज्म इन्डस्ट्रीले मिलाएर लिएर आउने हो। अब यो बाहेक अरू कुराहरूमा चाहिँ धेरै स्क्याम भइरहेको छ होइन। धेरै मेसेज पठाउने दाजुभाइहरू चाहिँ मिडल इस्टतिरको हुनुहुन्छ। मलाई फिल भएको कुरा चाहिँ त्यो तरिकाले मलाई फिल भएको छ। कस्तो भने त्यो एजेन्टहरूले चाहिँ, मेन पावर एजेन्टहरूले प्याकेजिङ भनेको छ, फ्याक्ट्री वर्कर भनेको छ, वेयर हाउस भनेको छ। अझ हाम्रो नर्वेको फेसबुक ग्रुपमा त त्यो कन्ट्र्याक्ट पनि हालेर सोध्नु भएको हुन्छ कि त्यो कन्ट्र्याक्टै स्क्याम कन्ट्र्याक्ट के, जे पाइदिए हावा, त्यस्तो हुँदै हुँदैन क्या। अब त्यो कस्तो कस्तो कन्ट्र्याक्ट बनाएर पनि पठाइदिने क्या त्यो मेन पावर एजेन्टहरूले, त्यसै स्क्याम गर्नको लागि। त्यस्तो कुराको पछि नलाग्नु होला। तिनवटा अप्सन मैले भने, एउटा चाहिँ नागरिक हुनु पऱ्यो यस्तो देशको जसको सम्झौता छ नर्वेसँग, अर्को भनेको स्किल वर्कर भिजा र अर्को भनेको चाहिँ सिजनल वर्कर। सिजनल वर्करमा शेर्पाज र टुरिज्म इन्डस्ट्रीको कुरा गरेँ मैले, त्यही भएर म्याक्सिममलाई मिल्ने भनेको चाहिँ स्किल्ड वर्कर भिजा हो। त्यो भनेको एकदम सही तरिका हो, सही बाटो हो। त्यो गर्नको लागि तपाईँ कुनै कन्सल्टेन्सीमा जान नै पर्दैन, घरमै बस्नुहोस्, इन्टरनेटमा खोज्नुहोस्, जब खोज्नुहोस्, आफ्नो पढाइ रिलेटेड जब खोज्नुहोस्। त्यो चाहे जुनसुकै विषयमा होस्, आफ्नो पढाइ रिलेटेड हुनु पऱ्यो होइन। IT होस् कि हेल्थ होस्, मेडिकल होस्, डिप्लोमा कुनै इलेक्ट्रिसियन प्लम्बिङको होस् होइन, तपाईँको diploma, masters, diploma, bachelors, masters, PhD जुनसुकै विषयमा होस्, आफूले पढेको विषयको जब खोज्नुहोस्, एप्लाई गर्नुहोस्। जब पाउनुभयो भने भिजा पनि पाइहाल्नुहुन्छ स्किल वर्कर। अनि स्किल वर्कर भिजा पाएपछि 3 वर्षमा पिआर, 6 वर्षमा पासपोर्ट पनि पाइन्छ आफूले चाह्यो भने चाहिँ है। अनि त्यो कसरी खोज्ने त्यस्तो जब भनेर कसरी खोज्ने भनेर मैले अर्को भिडियो हालिसकेको छु, यो भिडियोलाई धेरै लामो नबनाऊ। How to look for skill job in Norway भनेर मैले भिडियो पहिले हालिसकेको छु, त्यो गएर हेर्नु होला। मेरो टिकटकमा हेर्नुभए पनि हुन्छ, युट्युबमा डक्टर विकल सर्च गरेर हेर्नुभए पनि हुन्छ। यो बाहेक अरू कुराको पछि चाहिँ नलाग्नु होला है, स्क्याम नहुनु होला। अनि यस्तै अरू कन्टेन्ट हेर्नको लागि चाहिँ मलाई फलो गर्नु होला है त। धन्यवाद।